यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो। हेर हेर साथी सँगी, हेर हेर साथी सँगी, सुसेलीमा कसले बोलायो। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हर्क साम्पाङले विशेष डेडिकेट गरेर होइन, हामी हर्क साम्पाङले यो गीत सुनाइदिन्छौँ, सुविधाजीले चाहिँ तपाईँको लागि गीत गाइदिनु भयो भनेर।
सुन्छ। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उहाँको चाहिँ समाज र देशप्रति धेरै माया अनि परिश्रम एकदम राम्रो लाग्छ, अनि उहाँको सरलता एकदम राम्रो लाग्छ त्यो।
सरलता।
हजुर, उहाँको
ए गीत पनि सुन्नु भएको छ?
गीत सुनेको छु अलिअलि,
कुन कुन सुन्नु भएको छ?
फ्यात्त फ्यात्तवाला।
फ्यात्त फ्यात्त होइन, फ्यात्त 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 होइन, अनि अरू
हजुर हजुर, प्रायः त्यस्तै छन् होला, राम्रोसँग त सुने छैन।
बाघ पर जा बाघ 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 हो सुनेको?
सुने हो त्यो नि, अलिअलि सुनेको छु।
गुइठे ओ गुइठे होइन?
हजुर, हर्क साम्पाङ, बालेन शाह अनि केपी ओली।
ए केपी बा,
हजुर, केपी दा।
सबैको बा होइन?
तिम्रै काखमा निदाउला, तिम्रै साथमा रमाउला, जिन्दगीका रङ्ग छन् त्यो पनि सँगै भरौला।
यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ नवगायिका सुविधा राईलाई, र विशेष गरी भर्खरै उहाँले एउटा गीत सार्वजनिक गर्नुभएको छ। उहाँको अत्यन्तै मिठो आवाज छ, आवाजकी धनी नवगायिकासँग आज हामी साङ्गीतिक भलाकुसारी गर्न गइरहेका छौँ। सुविधाजी, यसलाई स्वागत छ।
धन्यवाद।
भर्खरै गीत सार्वजनिक गर्नुभयो।
हजुर, यो गीत चाहिँ आधुनिक रहेको छ। हिजो भर्खरै जेठ 15 गते सार्वजनिक भएको छ र यो गीतको शब्द सङ्गीत चाहिँ विशेष खालिङ राईको रहेको छ अनि एरेन्ज सागर संसार राईको रहेको छ र भोकल मेरो रहेको छ।
हजुर। ए हजुर। ए गीतको बोल चाहिँ के थियो?
गीतको बोल तिम्रै काखमा।
तिम्रै काखमा।
हजुर,
ए तपाईँको यो पहिलो रेकर्ड हो?
पहिले भनौँ एकल चाहिँ, र योभन्दा अगाडि नै ग्रुपमा गएको थिएँ।
एक ग्रुपमा चाहिँ?
हजुर, एकल चाहिँ यो पहिल्यै भनौँ।
ए एकल चाहिँ यो।
हजुर,
ए कस्तो रह्यो त फर्स्ट एक्सपिरियन्स?
एकदमै राम्रो भयो, सबैबाट राम्रो प्रतिक्रिया पाइरहेको छु, राम्रै भयो गीत भनौँ।
फिडब्याकहरू राम्रो दिइरहनु भएको छ।
हजुर हजुर,
त्यो गीत हामीलाई पनि सुनाउन सक्नुहुन्छ?
हुन्छ, भइहाल्छ।
प्लिज। ओके।
तिम्रै काखमा निदाउला, तिम्रै साथमा रमाउला, तिम्रै काखमा निदाउला, तिम्रै साथमा रमाउला, जिन्दगीका रङ्ग छन् त्यो पनि सँगै भरौला, जिन्दगीका रङ्ग छन् त्यो पनि सँगै भरौला। Thank you,
मिठो, अत्यन्तै मिठो गीत गाउनुहुन्छ यहाँले है।
thank you.
गीत गाउनुहुन्छ, यो त भर्खर भर्खरै सुरुवात भएको हो। पढाइ चाहिँ कहाँ पढाउनु भयो?
पढाइ मैले प्लस 2 को एक्जाम दिएर अहिले बसिरहेको छु।
ए प्लस टूको एक्जाम दिनुभयो है।
हजुर, घर सोलुखुम्बु थुलुङ दुधकोसी गाउँपालिका।
घर चाहिँ कता तपाईँको? ए योभन्दा अगाडि किन गीत निकाल्नु भएन, अथवा किन गीत मौकै नपाएर हो या खास त्यस्तो के कारण थियो कि?
अब मौका भन्दा पनि अगाडि चाहिँ पढाइ पनि चलिरहेको थियो, त्यसकारण पनि हो।
ए हजुर।
र भर्खर भर्खर नै मैले फेसबुक वालतिर अलिअलि पोस्ट गर्थेँ, त्यही मार्फत यो गीत गाउने अवसर पनि पाएँ।
ए
र अहिले चाहिँ प्लस टूको एक्जाम सकिने बित्तिकै गीत गाउनलाई भनेर पनि र अब पढाइ पनि सँगसँगै लाने भनेर अहिले चाहिँ यता केटिएम आएको छु।
ए जिन्दगी चाहिँ कसरी बितिरहेछ त? गाउँमा हुनुहुन्थ्यो, अहिले काठमाडौँ आउनु भएको छ होइन, पढ्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
के छ तपाईँको पृष्ठभूमिहरू? फ्यामिलीमा को को हुनुहुन्छ, कस्तो छ, के छ?
फ्यामिलीमा मम्मी, बाबा अनि भाइ छ, भाइ हुनुहुन्छ।
ए हजुर,
र म चाहिँ योभन्दा अगाडि चाहिँ गाउँमै बसेर अध्ययन गरिरहेकी थिएँ र गाउँबाटै मैले प्लस टू पनि सकेँ।
जो हो।
र अब
कसरी बित्यो त आजसम्मको यात्राहरू? जीवनयात्रामा आउँदाखेरि दुःखले, सुखले, रमाइलो, मध्यम, कस्तो रह्यो जिन्दगी?
अहिलेसम्म भन्नुपर्दा चाहिँ एकदमै रमाइलै भनौँ।
रमाइलो, त्यस्तो दुःखको अनुभूति खासै
हजुर, परिवार अहिलेसम्म खासै त्यस्तो थिएन।
मायाले हुर्काउनु भयो बाबुआमाले होइन?
हजुर हजुर, फ्यामिली सँगसँगै हुर्कियो।
एक्लो छोरी तपाईँ?
हजुर, एक्लो छोरी।
एक्लो छोरा एक्लो छोरी, त्यही भएर मायाले पाउनु धेरै, माया बाटिएन बुवा मम्मीको।
हजुर हजुर हजुर, एकदम। हजुर, एकदम।
धेरै दिदीबहिनी भइदिएको भए सायद माया बाटिन्थ्यो होला।
हजुर, एकदम। अहिलेसम्म फ्यामिलीबाट एकदमै सपोर्ट पनि छ यो गीत सङ्गीतप्रति र एकदमै अहिलेसम्म चाहिँ राम्रै भइरहेछ भनौँ न।
हजुर। के के भन्नुहुन्छ बुवा मम्मीले? गीत गाऊ छोरी राम्रो गर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर, खास गरी म प्रेरित भएको चाहिँ आफ्नै बाबा मम्मीबाटै हो।
ए बुवा मम्मी गीत गाउनुहुन्थ्यो?
हजुर, योभन्दा धेरै वर्ष अगाडि चाहिँ बाबाले एल्बम निकाल्नु भएको थियो र मैले राम्रोसँग सुन्न पाएको त छैन,
ए
अलिअलि एक टुक्का जति चाहिँ आउँछ, थोरै गाएर सुनाउँछु है।
ए बाबाको गीत सुनाउनुहुन्छ?
हजुर।
हस् हस् प्लिज।
कुहिरोले ढाक्यो नि जालिमको डाँडा, पाइएन नि सानो आफ्नै गाउँघर। कुहिरोले ढाक्यो नि जालिमको डाँडा, पाइएन नि सानो आफ्नै गाउँघर। Thank you. यति।
ए यो बाबाले गाउनुभएको।
हजुर,
अहिले चाहिँ गाउनुहुन्न बाबाले गीत?
अहिले धेरै भयो छोड्नु भएको चाहिँ, गाउन छोड्नु भएको भन्दा नि यताउता गाउनु त हुन्छ, तर यो म्युजिक फिल्डबाट निस्किनु भएको चाहिँ धेरै भयो। त्यही घरको अवस्थाले गर्दा पनि।
ए घरको अवस्था भन्नाले कस्तो?
पहिला धेरै नाजुक नै थियो घरको अवस्था भन्दा नि परिवारबाट सपोर्ट नगर्ने त्यस्तै खालको थियो भनौँ न।
सपोर्ट नभएको बावजुद पनि उहाँले गीत निकाल्नुभयो, तर अहिले छोरीलाई चाहिँ उहाँले सपोर्ट गरिरहनु भएको छ मजाले होइन?
हजुर, एकदम। हजुर
गीत सङ्गीतमा अगाडि बढ छोरी, राम्रो गर।
हजुर, एकदम।
अब पढाइलाई पनि त निरन्तरता दिने होला, गीत सङ्गीतलाई निरन्तरता दिने होला, दुवैलाई अगाडि बढाउने हो कि के छ? प्यारालालबाट जाने हो कि
हजुर, अब पढाइ सँगसँगै म्युजिकलाई पनि अगाडि बढाउने प्लान त्यही छ।
अब म्युजिक क्लास नै पढ्ने होला नि त? जस्तै भनौँ न कलेजमा पनि म्युजिककै हुन्छ नि त होइन? अब बिम्युजतिर जान सकिन्छ।
हजुर
अहिले त प्लस टूको एक्जाम दिनुभयो होइन भर्खरै?
हजुर, अब ब्याचलरतिर त्यही, हजुर, त्यही म्युजिक तिरै पढ्ने विचार चाहिँ गरेकी छु।
ब्याचलर।
अब हेरौँ के हुन्छ।
ए काठमाडौँ आइन्छ कि उता सोलु नै?
हजुर, काठमाडौँ नै बस्ने।
काठमाडौँ आइन्छ अब चाहिँ।
हजुर हजुर
ए काठमाडौँ भनेको हरेक कुरोको स्कोप भएको होइन, स्कोप पाउने आधार भएका ठाउँ।
हजुर हजुर
तर गाउँमा चाहिँ यस्तो वातावरण हुँदैन होइन गीत गाउनलाई?
हजुर, गाउँमा यताको जति हुँदैन भनौँ।
ए जस्तै हाम्रो विशेष खालिङ उहाँले पहिलो अवसर एकल गीत गाउने पहिलो अवसर दिनुभयो होइन?
हजुर
उहाँसँग कसरी फेसबुककै माध्यमबाट चिनजान भयो कि तपाईँको प्रतिभा दिएर उहाँले फोन गर्नुभयो, ल नानी आऊ गीत गाऊ राम्रो रहेछ भन्नुभयो कि खास कस्तो कसरी उहाँ तपाईँहरूको भेट चाहिँ कसरी संयोग जोड्यो?
हजुर, अब फेसबुक मार्फत नै भनौँ न, मैले त्यही भिडियोहरू पोस्ट गरेको थिएँ, उहाँले हेर्नुभयो अनि त्यहीबाट उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो,
ए ए
यताउता गीत गाउनुपर्छ है नानी भन्नुभयो, त्यही भएर मैले नै।
ए कुन गीत गाएर पोस्ट गर्नुभएको थियो फेसबुकमा?
हजुर,
कुन गीत गाएर पोस्ट गर्नुभएको थियो?
गीत त मैले धेरै पोस्ट गर्थेँ फेसबुकतिर त।
ए धेरै है।
हजुर, गर्थेँ, सबैजनाले मन पराइदिनुहुन्थ्यो।
त्यो मध्ये एउटा चाहिँ कस्तो, कुन चाहिँ याद छ तपाईँलाई पोस्ट गरेको मध्ये?
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको हो, मेरो जुन तिम्रो नजरको हो चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। Thank you.
तपाईँ गीत गाउनुहुन्छ, अनि गीत गाउनुको अलावा अरू के गर्नुहुन्छ?
अहिलेसम्म त पढाइ नै गरिरहेको थिएँ भनौँ,
हजुर,
अब चाहिँ के भन्नु त, त्यही हो, अरू खासै इन्ट्रेस्ट छैन, यही गीत सङ्गीतप्रति नै।
अरूमा त्यस्तो इन्ट्रेस्ट छैन? ए, राजनीति चाहिँ कति मनपर्छ कि पर्दैन?
राजनीति यसमा अलिक चासो नै छैन, त्यही भएर खासै।
चासो छैन है, किनभने फ्यामिलीमा कोही राजनीति नगर्ने होइन।
हजुर हजुर
तपाईँ राजनीतिमा चाहिँ चासो गर्नुहुन्न, त्यो खासै इन्ट्रेस्ट पनि छैन।
हजुर।
नेताहरू चिन्नुहुन्छ?
नेताहरू अलिअलि चिन्छु,
को को चिन्नुहुन्छ?
हर्क साम्पाङ, बालेन शाह अनि केपी ओली।
ए केपी बा,
हजुर, केपी दा।
सबैको बा होइन?
हजुर,
तपाईँको पनि बा हो?
हो बा नै होला।
अलिकति रमाइलो गरेको मात्रै हो होइन, किनभने धेरैले उहाँलाई केपी बा केपी बा भन्नुहुन्छ। जस्तै हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुभयो तपाईँले? उहाँ त एउटा केपी बा त देशको प्रधानमन्त्री भइसकेको व्यक्ति हो उहाँ होइन, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
हर्क साम्पाङ त एउटा नगरको मेयर मात्रै हुनुहुन्छ होइन, उपमहानगरपालिकाको मेयर मात्रै हुनुहुन्छ, त्यति ठुलो पोस्टमा पुग्नु भएको छैन।
हजुर हजुर।
तर कसरी चिन्नुभयो उहाँलाई चाहिँ तपाईँले?
उहाँ चाहिँ अलि सामाजिक सञ्जालमा अलि एक्टिभ हुनुहुन्छ, त्यही मार्फत नै म अलि चिन्छु उहाँलाई।
उहाँको स्ट्याटस हेर्नुहुन्छ कि उहाँले गीत गाएको सुन्नुहुन्छ कि उहाँले गरेको काम चाहिँ हेर्नुहुन्छ?
प्रायः सामाजिक सञ्जालमा त सबै आइरहेकै हुन्छ, अलिअलि हेरिन्छ उहाँको गीतहरू।
ए, गीत पनि सुन्नु भएको छ?
गीत सुनेको छु अलिअलि,
कुन कुन सुन्नु भएको छ?
फ्यात्त फ्यात्तवाला।
फ्यात्त फ्यात्त होइन, फ्यात्त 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 होइन, अनि अरू
हजुर हजुर। प्रायः त्यस्तै छन् होला, राम्रोसँग त सुने छैन।
भाग पर जा भाग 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 हो सुनेको?
सुने त्यो नि, अलिअलि सुनेको छु।
गुइठे ओ गुइठे होइन,
हजुर।
कुन चाहिँ मनपर्छ सबभन्दा? गुइठे मन पऱ्यो कि भाग पर भाग मन पऱ्यो कि फ्यात्त फ्यात्त?
खै अब कुन मनपर्छ भन्नु,
हो, सबै मनपर्छ।
सबै मनपर्छ।
तपाईँ पनि गीत गाउनुहुन्छ, हर्क साम्पाङ पनि गीत गाउनुहुन्छ।
हजुर हजुर।
यो त उहाँले हर्क साम्पाङले त आफै कम्पोज गरेर गिटारमा गाउनुभएको, उहाँको साँच्चीकै रेकर्ड भएको गीतहरू युट्युबमा सुन्नु भएको छ कि छैन?
युट्युबमा चाहिँ सुनेको छैन।
ए, धेरै छ उहाँको गीतहरू।
हजुर हजुर
हर्क साम्पाङ सङ भनेर खोज्यो भने थुप्रो आउँछ।
हजुर।
उहाँबाट हामीले सिक्नै पर्ने कुरा चाहिँ केही छ तपाईँको लागि, तपाईँको विचारमा हर्क साम्पाङले यो चाहिँ ठिक गर्यो है भन्ने लाग्छ केही कुराहरू?
उहाँको चाहिँ समाज र देशप्रति धेरै माया अनि परिश्रम एकदम राम्रो लाग्छ, अनि उहाँको सरलता एकदम राम्रो लाग्छ त्यो।
सरलता।
हजुर
तर कतिपयले चाहिँ अलिक धेरै बोल्छ भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
हजुर। त्यस्तो चाहिँ लाग्दैन भनौँ।
लाग्दैन है, बोल्न पाउने अधिकार हो होइन?
हजुर हजुर।
बालेन शाहको चाहिँ के के मनपर्छ हजुरलाई?
बालेन शाहको त के मनपर्छ भनौँ, उहाँको पनि त्यही हो, गीत सङ्गीतप्रति पनि एकदमै माया गर्नुहुन्छ।
उहाँ जुन ऱ्याप हान्नुहुन्छ होइन,
हजुर, ऱ्याप
तपाईँ त ऱ्याप गाउनुहुन्न नि।
नै गाउँदिनँ ऱ्याप त।
अनि हाम्रो केपी बाको चाहिँ के मनपर्छ तपाईँलाई?
उहाँको त खै के मनपर्छ भनौँ,
केही गरेकै छैन
त्यस्तो होइन, त्यस्तो त होइन, मलाई राम्रोसँग त थाहा छैन, उहाँलाई चिन्ने मात्रै हो म।
हो, चिन्ने मात्रै हो होइन, ह्यान्डसम भन्नु छ जे होस् होइन।
हजुर हजुर
नेपाली भातगाल टोपी टक्क लगाएपछि ज्यान परेको ह्यान्डसम चाहिँ ह्यान्डसम हुनु चाहिँ।
एकदम। हजुर
ओके, हामी रेस्पेक्ट गर्छौँ सबैलाई, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे माधव नेपाल, चाहे झरना, चाहे हर्क साम्पाङ, चाहे बालेन शाह, सबै हामीले रेस्पेक्ट गर्नुपर्छ मानवताको हिसाबले, कामको हिसाबले त अब त्यो छँदैछ, आफ्नो आफ्नो विचार हो होइन, कामको हिसाबले कसैलाई माथि राख्ने कसैलाई तल राख्ने भन्ने कुरो त छँदै नै छ।
हजुर।
यति बेला विशेष गरी अहिलेको लोकप्रिय मेयर, सबैको प्रिय मेयर हर्क साम्पाङको लागि भनेर मनैदेखि सम्झेर उनको लागि कुनै एउटा गीत सुनाइदिनु न त, तपाईँलाई आफूलाई पनि मन परेको गीत हर्क साम्पाङले विशेष डेडिकेट गरेर होइन, हामी हर्क साम्पाङले यो गीत सुनाइदिन्छौँ, सुविधाजीले चाहिँ तपाईँको लागि गीत गाइदिनु भयो भनेर।
सुन्छ। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। तराई हाम्रो सुनका टुक्रा, हिमाली हिराको माटो र पानी, पहिलो धना धरती त छोराको, ए कहाँबाट संसार हेर्छु उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। Thank you.
देशभक्ति गीत।
हजुर,
भविष्यमा तपाईँ के बन्न चाहनुहुन्छ? गायिका मात्रै कि नायिका बन्ने कि अरू के छ, नेता बन्ने कि डाक्टर, पाइलट, इन्जिनियर थुप्रै हुनुहुन्छ, बिजनेसम्यान, उद्योगपति होइन?
अब लक्ष्य त गायिका नै हो भन्ने चाहिँ हजुर त्यही हो।
गायिका नै। ए, तपाईँको आइडल गायिका चाहिँ को हुनुहुन्छ?
अहिलेलाई चाहिँ मेलिना दाई मनपर्छ। हजुर
मेलिना मनपर्छ है। ए, उहाँको गीत खुब सुन्नुहुन्छ।
सुन्छु।
तर धेरैले भन्छन् कोही डाक्टर बन्ने, कोही पाइलट बन्ने होइन, कोही सिङ्गर बन्ने, कोही नायिका बन्ने, नायक बन्ने हुन्छ, नेता बन्ने भन्ने चाहिँ खासै भन्दैन धेरैले है।
हजुर,
किन नेतालाई धेरैले गाली गर्छन् होला?
खै अब त्यो त थाहा छैन मलाई।
नेता भनेको सधैँ ढाँट्छ अरे होइन, भ्रष्टाचार गर्छ अरे, हो?
हजुर, होइन, अब सबै त त्यस्तो त हुँदैन होला, तर प्रायः जसो नराम्रो नै भन्ने छन्, नराम्रो पक्षमा छ।
त्यही त है। राप्रपाको नेता राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो नि, नेता गयो भने गाउँमा कुकुर आयो भन्छ भनेर होइन। राजनीतितिर कुनै चासो इन्ट्रेस्ट छैन होइन।
छैन अहिलेलाई।
अब अरू गीत पनि रेकर्ड गर्दै हुनुहुन्छ?
हजुर, योभन्दा पछाडि दुईवटा रेकर्डिङ फाइनल भइसकेको छ।
दुईटा हाम्रो विशेष खालिङ राईकै संयोजनमा हो यिनीहरू पनि?
हजुर हजुर, एउटा चाहिँ उता त्यही माहौल स्टुडियो सागर संसार दाईको रहेको छ, त्यो चाहिँ हिजो भर्खरै रेकर्डिङ चाहिँ फाइनल भएको छ।
ए हजुर, ए
थोरै सुनाउँछु है तिमीलाई।
हस् हस् हस्।
सम्झिराख है साथी माया गरेर, केही नै लानु छ र आखिर मरेर। सम्झिराख है साथी माया गरेर, केही नै लानु छ र आखिर मरेर। Thank you.
यो गीत अब रेकर्ड भइसक्यो फाइनल, अब आउट हुन बाँकी।
हजुर, रेकर्ड फाइनल भएछ। हजुर,
अत्यन्तै मिठो रहेछ यो पनि।
Thank you. यो गीत चाहिँ पहिला नै चाइल्ड भर्सनमा निस्केको थियो।
ए
यो गीत चाहिँ सुप्रिम मल्ल र रुक्सना लिम्बूले गाउनुभएको थियो चाइल्ड भर्सनमा, र अहिले चाहिँ यो मेरो भोकलमा।
हो, ए अनि यसरी तपाईँले अब अहिले गीत रेकर्ड गरिरहँदाखेरि होइन, घर परिवार त खुसी हुने भइहाल्यो छोरीको प्रगति देखेर होइन, साथीभाइले चाहिँ के भन्नुहुन्छ?
हजुर, हजुर,
अब गायिका भइसै त पनि भन्छन्,
भन्छ साथीभाइहरूले त झन्।
बधाई छ ल त गायिका भइस् भन्नुहुन्छ?
हजुर, एकदम राम्रो प्रतिक्रिया, सबैको एकदम राम्रो प्रतिक्रिया आउँछ, खुसी लाग्छ।
आरिसले जल्ने हुन्छ कि हुँदैन कोही कोही?
अब छन् होला छन त, तर अहिलेलाई चाहिँ मलाई थाहा भएन।
अहिले छैन है, सबैले माया गरिरहनु भएको छ, सधैँभरि यसरी नै माया पाइरहँ, अगाडि बढिरहँ।
हजुर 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 हजुर, एकदम।
भविष्यमा ठुलो गायिका बन्ने योजना छ।
हजुर, त्यो त एकदम।
उहाँ चाहिँ तपाईँको आइडल मेलिना, मेलिना जस्तै बन्ने सोच तपाईँको होइन?
हजुर, हो।
मेलिनाभन्दा अगाडि अझै ठुलो तारादेवीहरू जस्तो बन्ने सोच छैन? जो उहाँ स्वर किन्नरी हुनुहुन्थ्यो होइन, स्वर किन्नरीको उपाधि पाउनु भएको थियो तारादेवीहरूले।
छ। हजुर हजुर। उहाँको पनि सुन्छु गीत, एकदम राम्रो लाग्छ।
तर अहिलेको युवाहरूले त विशेष गरी ऱ्यापहरू सुन्छन् के होइन, हिपहप ऱ्यापहरू सुन्छन्।
हजुर हजुर
अब लोकगीत त त्यति सुन्न रुचाउँदैनन् होइन, लोकगीत आधुनिक फिल्मीहरू।
हजुर
तपाईँलाई चाहिँ रुचि त्यही के अरे फिल्मी छ, सुगम सङ्गीतै होइन, लोकगीतहरू।
हजुर।
लोकगीत पनि गाउनुहुन्छ?
लोकगीत हजुर अलिअलि प्र्याक्टिस गर्दैछु।
कुनै एउटा आउँछ अहिले तपाईँको ठ्याक्क दिमागमा आएको?
छ अलिक थोरै थोरै टुक्का छन् हजुर।
अच्छा सुन्नु त ल।
लामो कपाल पछाडि पार्दै हेऱ्यौ तिमीले त्यो धारे म सार्दै, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, ए त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
वाह, यसलाई चाहिँ मैले क्ल्याप गरेँ, अत्यन्तै मिठो गाउनुभयो होइन।
Thank you so much.
विशेष गरी अहिले यो पश्चिमी लोक भाकाको लोकगीतहरू चाहिँ रुचाइएको छ बढी नेपालमा।
हजुर हजुर
पूर्वेली पनि नराम्रो होइन, तर पूर्वेलीको तुलनामा पश्चिमी लोक भाकाहरू चाहिँ बढी फेमस छन् अहिले, चलेको छ र अत्यन्तै मिठो पनि छ होइन।
हजुर।
पश्चिमीहरू यो अत्यन्तै मिठो गरी सुनाइदिनु तपाईँले पनि।
Thank you so
सधैँभरि यसरी नै गीत गाइरहनुहोस्, अगाडि बढिरहनुहोस्, हाम्रो शुभकामना छ।
much.
अन्तिममा जाँदा जाँदै कसैले सम्झिनु छ, कसैले केही भन्नु छ, अथवा तपाईँको मनमा लागेको कुरा केही छ
सर्वप्रथम त यो सर्वप्रथम त यो सिलिचुङ अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेसम्म एकदमै राम्रो प्रतिक्रिया अनि माया साथ सपोर्ट पाइरहेकी छु। सधैँभरि यस्तै माया पाइरहँ। र हिजो भर्खरै रिलिज भएको मेरो गीत माहौल स्टुडियोबाट रिलिज भएको छ र यो गीत एकपटक फेरि गएर सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला। एकदमै अझै माया साथ सपोर्टको अपेक्षा राख्दछु। धन्यवाद।
त्यो भन्नुहुन्छ।
हजुर
जाँदा जाँदै एउटा गीत त सुन्नै पऱ्यो क्या, जुन यो अन्तिममा गाउनु हो नि यो पश्चिमी प्याटर्नको, त्यो चाहिँ एउटा सुन्नु न त, त्यो सुन्दा सुन्दै हामी बिदा लिउँ।
हजुर हस्। तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई परले नै मन पर्ने, तिमी मलाई परले नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने।
पूर्वीले पनि एउटा सुन्नै पर्छ जस्तो लाग्यो होइन, कुन सुनाउनुहुन्छ?
अच्छा, यो चाहिँ फिमेल भर्सनमा चाहिँ सुनिता थेमीको रहेको छ, त्यही गीत सुनाउँछु है त।
ओके।
यसो हेरे यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो, हेर हेर साथी सँगी, हेर हेर साथी सँगी, सुसेलीमा कसले बोलायो, हेर हेर साथी सँगी, हेर हेर साथी सँगी, सुसेलीमा कसले बोलायो, यसो हेरे पूर्वतिर। Thank you.